प्राचीन समयमा सफल भएकाहरू कठिन चुनौतीको सामना गर्न र महत्वाकांक्षी लक्ष्य पछ्याउन सक्षम थिए। सन् 2023 को नयाँ वर्ष सम्बोधनमा राष्ट्राध्यक्ष सी जिनपिङले प्रख्यात प्राचीन चिनिया विद्वान शु सको एक प्रसिद्ध श्लोक उद्धृत गर्दै चीनलाई कठिन चुनौतीहरू पार गर्न र टाढाको गन्तव्यतर्फ अघि बढ्न प्रोत्साहित गर्नुभएको थियो। सन् 1061मा शु सले स्थानीय न्यायाधीशको पद सम्हाल्दै जनताका कठिनाईको अनुभव गर्नुभएको थियो। 2 वर्षपछि उहाँले देश सञ्चालनको बारेमा लेख्नुभएको थियो, देश शासन गर्न स्पष्ट र दीर्घकालीन योजना चाहिन्छ र आधा बाटोमा त्याग्नु हुँदैन। 1000 वर्षअघि शु सले साहस र जिम्मेवारीका लागि आह्वान गर्न यो वाक्य लेख्नुभएको थियो। 1000 वर्षपछि चिनिया अन्तरिक्ष कर्मीहरूले आफ्नो मौलिक आकांक्षालाई व्यवहारमा उतारेका छन्। सञ्चौ 1 प्रक्षेपणदेखि थेन्कुङ अन्तरिक्ष स्टेसन अन्तरिक्ष अन्वेषणसम्म, चन्द्रमामा छाङ्हो अवतरणदेखि थेनवन मङ्गल ग्रहको अन्वेषणसम्म, चीनको एरोस्पेस उद्योगले आत्मनिर्भरता र स्वतन्त्र नवप्रवर्तनको साथ सबैभन्दा कठिन चुनौतीहरूको जवाफ दिएको छ। चुनौतीहरू पार गर्ने बाटोमा कहिल्यै एक्लो हुँदैन। चीनको अन्तरिक्ष स्टेसन संसारका लागि खुला छ। हामीले खुला र गहन सहकार्य मार्फत सबैभन्दा महत्वाकांक्षी लक्ष्य पछ्याउन हाम्रो महत्वाकांक्षा पूरा गर्दैछौँ। 15औं पञ्चवर्षीय योजना प्रस्तावले चीनको एरोस्पेस उद्योगको विकास दिशा स्पष्ट पारेको छ, जसमा प्रमुख मुख्य प्रविधिको सम्बोधनलाई गहिरो बनाउने र उच्चस्तरीय अन्तर्राष्ट्रिय सहयोग विस्तार गर्ने प्रस्ताव गरिएको छ। यो कठिन चुनौतीको सामना गर्ने र महत्वाकांक्षी लक्ष्य पछ्याउने भावनाको निरन्तरता मात्र होइन, यो मानव जातिको साझा विकासका लागि फराकिलो ठाउँ खोल्ने चीनको दृढ प्रतिबद्धता पनि हो। प्राचीन शिक्षादेखि समकालीन घोषणासम्म चीनको एरोस्पेस उद्योगले प्रत्येक छलाङमा उक्त वाक्यको गहन अर्थको व्याख्या गर्दछ। यसले विश्वसँग संयुक्त रूपमा ताराहरू र समुद्रको अन्वेषण गर्ने जिम्मेवारीलाई पनि प्रदर्शन गर्दछ। राष्ट्राध्यक्ष सी जिनपिङको नयाँ वर्ष सन्देशमा उद्धृत गरिएका कविता पछाडिको असल मनसाय यही हो।